नमस्ते, आप सबजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु भन्दै नयाँ दिन र नयाँ ब्लगको साथै आज रमाइलो कुराकानी हुन्छ। मामासँग जाँदैछु म पनि। मामा हल्का बाइक राइड गर्ने अरे, कस्तो एक्सपिरियन्स हुन्छ उहाँलाई अलिकति एक दुईवटा जानकारी छैन जुन चाहिँ म दिन गइरहेको छु। अनि त्यसपछि के कसो हुन्छ हेरौँ। सुरुवात चाहिँ मेरो घरदेखि भइरहेछ, हेर्न सक्नुहुन्छ मेरो घरको नजारा कुछ यस्तो छ। मामाजी यहाँ हुनुहुन्छ, मामा साथमा। मामा कस्तो रमाइलो हुँदैछ, के हुँदैछ, कस्तो लाग्दैछ?
एकदम ठिक ठिक, बढिया बढिया। गणेशको अब के अरे टिचिङहरू होइन, कतिको छिटो सिकाउने रहेछ गणेशले। त्यहाँबाट थाल्ने अब मोटो ब्लगिङ गाइस।
ल अब भेटौँ अगाडि गएर है त, के कसो हुन्छ, कतिको रमाइलो दृश्य हुन्छ त्यसपछि हामी तपाईँहरूलाई देखाउनु अवश्य देखाउँछु। ल अहिलेको लागि चाहिँ बिदा लिएँ है। म मामालाई हल्का एक दुईवटा कुराकानी बताउनु गइरहेको छु केमा भन्दाखेरि त्यो चाहिँ यसमा Yamaha R15 version 1 यसको चाहिँ अलिकति नलेज छैन अरे। मेरो घरमा पनि छ दुई दुईवटा बसन्ती,
हम मालूम है तेरे बाप को मत सिखा।
त्यसको चाहिँ नलेज छ अरे उहाँसँग, तर यसको चाहिँ नलेज अलिकति यसमा चाहिँ अलिकति क्लियर छैन नि त, त्यही भएर चाहिँ यो कुरा चाहिँ क्लियर गर्छ उहाँले। ए, फट्टै त हुँदैन, अब केही समय लाग्छ। क्लियर भइसकेपछि चाहिँ माइजू लिन जाने अरे फेरि हो। माइजूको लागि बाइक सिकेर हैरान। ल ठिकै छ नि त गाइस, फेरि भेटौँ। रमाइलो के कसो हुन्छ बाटोमा देखाउँछु तपाईँलाई, कतिको रमाइलो कतिको बढिया गाडी चलाउनुहुन्छ मामाले त्यो पनि देखाउँछु बताउँछु। ल अहिलेको लागि चाहिँ बिदा लिएँ, हल्का फेरि भेटेँ है। ल गाइस त्यति भन्दै हामी गन्तव्यतर्फ लाग्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ आजको राइडर। अनि त्यसपछि म यहाँ ठ्याक्क लाएर बस्दिउँ है त, बसेपछि ठ्याक्क लाएर अगाडि बढ्छौँ हामी है त। यो छ हाम्रो घर अगाडिको बाटो चाहिँ के यस्तो छ, यहाँदेखि हेर्न सक्नुहुन्छ। लाग्दैछौँ आफ्नो गन्तव्यतर्फ। यो चाहिँ हाम्रो रोइङको पुलिस चौकी। यहाँ चाहिँ गुन्डा गाडी समाएको छ हो। अब गाह्रो छ नि, समय त हाल्छ। अब गलत काम धेरै बेरसम्म लुक्दैन भन्ने कुरा यही हो नि त नि, धेरै बेरसम्म लुक्दैन, भइहाल्छ, समाइहाल्छ एक न एक दिन। त्यही भएर गलत कुराहरू कहिले गर्नु नै हुँदैन फट्टै। हाम्रो यहाँको स्टेट ब्याङ्क हो यो चाहिँ, हेर्न सक्नुहुन्छ। ब्लग गर्दै राइडिङ हुँदैछ यहाँ हाम्रो योगेश मगर ब्लगको, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गेम प्ले हुँदैछ उता फिल्डमा।
कति अरूको जोडी हेरेर बस्नु भनेर लागे है म पनि आज आफ्नो मायाको खोजीमा महोदय।
फाइनली त्यो पनि आइपुगिसक्यो हामी। मामाले राइड गर्दा गर्दै हेर्न सक्नुहुन्छ यहाँको दृश्य कति बवाल छ भन्ने कुरा होइन, रमाइलो छ।
6.5 hours later.
हेर्न सक्नुहुन्छ गाइज, अलग किसिमका फर्स्ट टाइम हाइवेमा कुदाउने पानी, आज अफ रोडिङ, त्यो पनि ओह्रालो, फेरि हुन्छ उकालो, कतिको रमाइलो हुन्छ भन्ने कुरा अब देख्नुहुन्छ। ल न्युट्रलमा जाँदा नि हुन्छ यहाँबाट, न्युट्रलमा जानु न, किन स्टार्ट गर्नु, आउँदाखेरि चाहिँ स्टार्ट गरेर आउनु।
सायद मेरो भाग्य र मनै पनौती होला भनेको त तिमी पनौती रहेछौ माया, जुन मेरो भाग्यमा ठोकिन नै आइपुगेनौ तिमी। त्यसैले हेर त, तिमीलाई लिन हिँडेको मान्छे मेरो बसन्ती नै कुद्न खोजेन तिम्रो खोजीमा हिँडेको भन्दा। ल ठिकै छ माया, यो पालि यस्तै भयो, अब अर्को जुनीमा हामी सँगै हुनुपर्छ। कहाँ छौ को हो थाहा छैन, तर एक दिन अवश्य भेट्नुपर्छ है त माया।
गुरुजीले तपाईँ घुराउँदै हुनुहुन्छ, ठ्याक्क लाएर आउनु सक्नुहुन्छ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले कतिको आनन्द उठ्दैछ, तपाईँहरूलाई कतिको रमाइलो लाग्दैछ, रमाइलो लाग्दैछ होला। रमाइलो उकालो पनि त चढाएर हेर्नु पर्यो नि त गाइज, होइन त, हेर्नु पर्यो नि त। कसरी लाँदो रहेछ, दामी दामी। ल लग्यो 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 या योगेश मगरले सक्यो यार, योगेश मगर ब्लगले यत्तिको लानु भनेको यहाँ होइन नि त गाइज यार, सोच्ने कुरा हो नि त नि। यस्तो डरलाग्दो दृश्य भइसक्यो गाइज, हेर्न सक्नुहुन्छ यहाँ खुट्टा कसरी चेपेर बसिरहेको छ। नौलो ड्राइभरसँग बस्नु भनेको यहाँ हो नि, डरलाग्दो कुरा हो नि त यो त। अब कुदाउनेले फेरि खतरा कुदाइदिन्छ अन्त, सातो त त्यसै गइहाल्छ नि।
आजको यात्रा यहीँसम्म टुङ्ग्यो र बाइक कुदाएर यहीँसम्म भयो। अब बाइक थन्काउनुपर्छ अनि फेरि वकतिर लाग्नुपर्छ। अनि आजको ब्लग चाहिँ यहीँसम्म थियो, अब समाप्त गर्छु। फेरि भेटौँ भोलि नयाँ ब्लगमा। यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र साथ सपोर्ट र माया दिनु चाहिँ नबिर्सिनु होला भन्दै यहाँ हुनुहुन्छ हाम्रो मामा। कतिको रमाइलो, कतिको फिल भयो आज?
एकदम अच्छा लाग्यो, बहुत कुछ नया सीखने को मिला, शर्म भी लगा, जो फ्लो वगैरह ट्रैफिक जाम कर दिया, मजा लगा, अच्छा लगा।
अच्छा लाग्यो,
पर एक ही दिन में तो सीख नहीं पाएगा ना, इसलिए धीरे धीरे सीखेगा ऐसा ही, जब तक गणेश है, गणेश जब तक सिखाएगा।
झुट बोलो, बार बार झुट बोलो।
ल रमाइलो भयो, हेर्दै हुनुहुन्छ। योगेश मगर ब्लग्सलाई पनि गएर हेरिदिनु होला, एकदम माया दिनु होला भन्दै अहिले चाहिँ मोबाइलबाट स्टार्ट हुँदैछ। चाँडै गोप्रो 13 देख्न पाऊँ यहाँ झुन्डिएको। ल फिलहाल चाहिँ मोबाइलबाट नै हामी यात्रा सुरु गर्दैछौँ। के कसो लाग्छ हजुरहरूलाई हेरेर प्रतिक्रिया दिनु होला भन्दै अब यो ब्लग चाहिँ यहीँसम्म टुङ्ग्याउन चाहे। फेरि भेटौँ अर्को नयाँ ब्लगमा, नयाँ दिन नयाँ सुरुवात लिँदै। गेट टुटाएको भयो अहिले मार्थी बाजे। ल ठिकै छ गाइस, फेरि भेटौँ।